हेलो साथीहरू, नमस्कार। आज चाहिँ एचएमआई सिस्टममा आफ्नो संस्थाको कुनै पनि हेल्थ पोस्ट अथवा पालिका होस् हैन, जुन संस्थामा एचएमआई सिस्टम लागू भएको छ त्यो संस्थामा चाहिँ कसरी डाटा भेरिफिकेसन, त्यो संस्थाको डाटा भेरिफिकेसन कसरी गर्ने भन्ने एउटा नयाँ तरिकाले चाहिँ म एउटा भिडियो लिएर आइसकेको छु। यो भिडियोमा हजुरले लगइन गरेकै भरमा हैन, लगइनकै आधारमा हजुरले हजुरको डाटा कतिको ट्रु कतिको फल्स छ भन्ने कुरा बुझिन्छ। योभन्दा पहिला अलि भिडियो लामो थियो हैन, डाउनलोड गरेर त्यसपछि यताबाट उता चाहिँ कपी पेस्ट गरेर अलि लामो थियो। यो चाहिँ एकदम सर्टकट छ र यसमा हजुरले कम्तीमा हजुरको युजर नेम र पासवर्ड थाहा हुनुपर्छ, किनकि पछि लगइन गर्ने बेलामा चाहिँ काम लाग्छ। र अर्को चाहिँ हजुरको जुन संस्था छ त्यही संस्थाको चाहिँ मेल चाहिँ राख्नु होला हैन। यहाँ चाहिँ मैले बाबाचोर स्वास्थ्य चौकी छ त्यो यसमै मैले लगइन गरेँ हैन, पछि चाहिँ सजिलो हुन्छ। र सबभन्दा पहिला हजुरले डाटा भेरिफिकेसन गर्नुभन्दा पहिला हैन हामीले युजर नेम पासवर्ड राखेर यहाँ लगइन गर्नुपर्छ हैन। मैले यहाँ साइन इन गरेँ र साइन इन गरिसकेपछि यस्तो इन्टरफेस खोलेर आउँछ। यसमा चाहिँ हामीले सिधै अब ड्यासबोर्डमा यहाँ प्लसको छेउमा रहेको ड्यासबोर्डमा चाहिँ जान्छौँ। यहाँ चाहिँ धेरै कुरा छ। डाटा पहिला योभन्दा पहिला डाटा भेरिफिकेसन हैन टुल्स 8283 अपडेटेडवाला मैले भनेको थिएँ। र आज चाहिँ हामीले डाटा कन्सिस्टेन्सी भेरिफिकेसन अटोमेसन हैन टुल्स 8283 बारेमा छलफल गर्छौँ र कसरी चाहिँ गर्ने हैन। यसमा हामीले डाउनलोड यताउतिको धेरै कुरा गर्नुपर्ने, सिधै चाहिँ लगइन हैन गरेको चाहिँ भरमा सबै कुरा आफै त्यहाँ अटोमेटिक त्यहाँ फिलअप भएर आउँछ र ट्रु फल्स कुरा त्यहाँबाट छुट्टिन्छ। र यो खोलिसकेपछि यहाँ हामीले फर्स्ट के data consistency verification automation tools 2283मा click गर्छौँ है। यसमा चाहिँ क्लिक गर्ने र क्लिक गर्ने बित्तिकै यहाँ तिन चारवटा अप्सन आउँछ। यो चाहिँ auto verification tools user video 82 हैन, यहाँबाट भिडियो हेरेर पनि गर्न सक्नुहुन्छ। र यो गाइडलाइन कुन कुन स्टेपमा कसरी कसरी गर्ने भन्ने कुरा यहाँ गाइडलाइन पनि दिएको छ। र हामीले यहाँ दुईवटामा केही अहिले गर्दैनौँ, हामीले सिधै यहाँ तल एउटा लिङ्क आएको हुन्छ हैन, त्यो लिङ्कमा हामी क्लिक गर्छौँ। लिङ्कमा क्लिक गर्ने बित्तिकै यस्तो एउटा इन्टरफेस खोलेर आउँछ हैन। यसमा हामीले केही फिलअप गर्नु पर्दैन, आफै चाहिँ अटोमेटिक फिलअप भएर चाहिँ आउँछ। र कसरी आउँछ भन्ने कुरा हेर्नु है। यसमा हामीले केही गर्नु पर्दैन, सिधै हामीले यताउति केही हेर्नु पर्दैन, हामीले सिधै फाइलमा है गएर क्लिक गर्छौँ। फाइलमा क्लिक गर्ने बित्तिकै यहाँ धेरै कुरा अप्सन आउँछ। हामीले यहाँ धेरै कुरामा ध्यान नदिई सिधै मेक अ कपीमा क्लिक गर्छौँ है। मेक अ कपीमा क्लिक गर्ने बित्तिकै एउटा यसको अर्को कपी बनेर आउँछ। ल, मैले यहाँ क्लिक गरेँ, त्यसपछि यहाँ मेक अ कपीमा यहाँ मैले क्लिक गरेँ है। ल, मेक अ कपीमा क्लिक गर्ने बित्तिकै यहाँ एउटा कपी भएर आउँछ, यस्तै सेम हैन, यस्तै चाहिँ यहाँ कपी भएर आउँछ, आयो। र यो कपी भएर आइसकेपछि हामीले यहाँ डिएचआइएस भन्ने खोज्नुपर्छ। यहाँ चाहिँ देखिएन, कहिलेकाहीँ यो यहाँ चाहिँ तलमाथि गर्नु होला, आफै फेरि देखिन सक्छ यो एरियामा। ल, यो गर्नुभयो भने सिधै यहाँ हेर्न सक्नुहुन्छ, यहाँ डिएचआइएस 2 आयो। अनि पहिला हामीले यसको चाहिँ कपी गऱ्यौँ र त्यसपछि यो कपी भएपछि आइस यस्तो भयो। र हामीले यहाँ डिएचआइएस 2मा चाहिँ क्लिक गर्छौँ है। ल, डिएचआइएस क्लिक गर्ने बित्तिकै यहाँ लगइन के अरे नोटिफिकेसन टर्न अन आउँछ, अनि अरू केही हेर्दैनौँ, सिधै लगइनमा क्लिक गर्छौँ। लगइनमा क्लिक गर्ने बित्तिकै यस्तो आउँछ, हामीले ओके गरिदिने, पर्मिसन मागेको छ। ओके गर्ने बित्तिकै त्यहाँ फेरि अब यस्तो आउँछ है। हामीले त्यसपछि हामी जाने केमा त एडभान्समा जाने। एडभान्समा गइसकेपछि अब हामीले hpbabachor@gmail.com आयो होइन। त्यस्तै हजुर कुनै संस्थाको होला, त्यो चाहिँ आफै आउँछ। हामीले यसमा नगइकन तलकोमा आउने गो टु डिएचआइएस डाटामा जाने, यसमा चाहिँ क्लिक गर्ने। क्लिक गर्ने बित्तिकै अब यहाँ आफू यहाँ sign in to DHIS data र आउँछ र कुन संस्थाको त्यो चाहिँ आफै यहाँ आउँछ। त्यही भएर चाहिँ आफ्नै संस्थाको चाहिँ जिमेललाई चाहिँ खोल्नु होला, सजिलो हुन्छ। र यति भइसकेपछि हामीले सिधै यहाँ कन्टिन्यूमा क्लिक गर्छौँ। तल कन्टिन्यूमा क्लिक गर्ने बित्तिकै अब यस्तै आउँछ है। अब हामीले सिधै यहाँ सेलेक्ट अलमा क्लिक गर्ने है। सेलेक्ट अलमा क्लिक गरिसकेपछि सबै कुरा यहाँ आउँछ र लास्टमा हामीले चाहिँ कन्टिन्यूमा क्लिक गर्छौँ। कन्टिन्यूमा क्लिक गरिसकेपछि अर्को स्टेप फेरि खुलेर आउँछ, जसमा चाहिँ हामीले यहाँ नेट अलिक थोरै स्लो भएर ल अब यहाँ हामीले चाहिँ कृपया आफ्नो प्रयोगकर्ता नाम र पासवर्ड प्रविष्ट हैन गर्नुहोस् भन्ने कुरा हाम्रो संस्थाको हैन एचएमआई सिस्टमको डिएचआइएस 2 को युजर नेम के हो र पासवर्ड के हो, अघि मैले भनेको थिएँ, भिडियोको सुरुमै भनेको थिएँ, त्यो चाहिँ युजर नेम पासवर्ड राख्नु होला। मैले चाहिँ आफ्नो यहाँ के अरे संस्थाको चाहिँ युजर नेम पासवर्ड राखेँ। मैले बाबियाचोर।
.hp हो मेरो। त्यसपछि पासवर्ड राख्ने, पासवर्ड अब हजुरको फरक फरक हुनसक्छ, कुन हो त्यो चाहिँ राख्नु होला। ल मैले पासवर्ड राखेँ र त्यसपछि साइन इन गर्नुपर्छ। ल साइन इन गरिसकेपछि अब यहाँ प्रमाणीकरण हुँदैछ भन्ने कुरा आउँछ। ल भनेपछि यो सही भयो। यो लगइन भइसकेपछि हैन, हामीले साइन इन गरिसकेपछि चाहिएको संस्था छनौट गर्नुहोस् भन्ने कुरा यहाँ हामीले संस्था यहाँ छनौट गर्छौँ। यहाँ क्लिक गर्ने बित्तिकै आउँछ, आफ्नो संस्थाको नाम आफै आउँछ। यहाँ बाबेचर हेल्थ पोस्ट आयो म्याग्दी। र यो गरिसकेपछि अब पुष्टि र डाटा ल्याउनुहोस् भन्नेमा चाहिँ हामी लास्टमा चाहिँ क्लिक गर्नुपर्छ। र यो क्लिक गरिसकेपछि लगभग 30 देखि 40 सेकेन्डसम्म नै लाग्न सक्छ, नेट कस्तो छ त्योमा भर पर्छ। र हामीले पुष्टि र डाटा ल्याउनुहोस्मा क्लिक गर्छौँ। ल यति भइसकेपछि अब डाटा डाउनलोड हुँदैछ, प्रतीक्षा गर्नुहोस् भन्ने यहाँ देखाउँछ। र मैले अघि नै भने 30 देखि 40 सेकेन्ड पनि लाग्न सक्छ र थोरै कम पनि, एभरेजमा 30 देखि 40 सेकेन्ड चाहिँ लाग्छ। यसो यो लाग्ने कारण भनेको सबै डाटाहरू, यसमा भएको सबै डाटाहरू, हाम्रो DHIS2 मा भएको सबै डाटाहरू यहाँ आफै अटोफिल हैन हुँदैछ अथवा डाउनलोड हुँदैछ भन्ने कुरा यहाँ देखाउँछ। अब केही बेरमै सबै डाटाहरू यहाँ भरेर आउँछ। कतिवटा ट्रु छ, कतिवटा फल्स छ हैन, कतिवटा इरर छ हैन, र कतिवटा कति पर्सेन्ट चाहिँ यहाँ इरर देखाएको छ भन्ने कुरा पनि आउँछ। र त्यसै गरी यसमा चाहिँ ल अब यसो गर्दा गर्दै आयो है, सबै कार्यहरू सफलतापूर्वक पुरा भयो, संस्थागत इकाइ संस्थाको नाम आउँछ र यतिबाट यति सफलतापूर्वक ल्याइयो भनेर कुरा यहाँ देखाउँछ। हामीले यहाँ सिधै ओके गरिदिने। ओके गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ यहाँ सबै डाटाहरू भरेर आयो होइन। मैले चाहिँ अस्ति चाहिँ सबै डाटा मिलाएको कारणले गर्दा यहाँ चाहिँ 0 0 आएको छ है। टोटल डाटा कति छ सबै कुरा यहाँ आउँछ, कुन ट्रु हो कुन फल्स हो होइन। अनि र येलो भनेको वार्निङ साइन हुनसक्छ होइन, वास्तवमा यो येलो भनेको त्यो डाटा हो कि होइन भन्ने कुरा हेर्नुहोस् भन्ने कुरा यहाँ देखाउँछ। त्यसै गरी यहाँ एउटा पनि अब फल्स नभएको कारणले यहाँ 0 0 देखाएको छ। यहाँ टोटल चाहिँ फल्स 0 र टोटल यहाँ ट्रु चाहिँ यति देखाएको छ। र यसमा कहिलेकाहीँ फल्सलाई पनि ट्रु देखाउन सक्छ है, त्यही भएर चाहिँ एकदम धेरै विश्वसनीय पनि छ भन्ने कुरा छैन। त्यही भएर हामीले कहिलेकाहीँ आफ्नै डाटा सेटमा चाहिँ गएर वास्तवमा यो सबै वास्तवमा ट्रु हो त भन्ने कुरा कन्फर्म चाहिँ गर्न एकदम जरुरी छ। र जुन चाहिँ फल्स आयो भने यहाँ जसरी ट्रु छ भनेपछि यो हरियो भयो, यदि फल्स आयो भने यो रातो, यहाँ रातो आएर बस्छ र फल्स लेखिन्छ। यदि केही इरोर छ अथवा केही वार्निङ छ भने येलो कलर वाला चाहिँ यहाँ आएर चाहिँ बस्छ। यसरी चाहिँ कुन कुन के कसो यसो हेरेर हैन डाटा चाहिँ भेरिफिकेसन गर्न सकिन्छ। र लास्टमा चाहिँ अब यो त भयो, अब यसलाई चाहिँ आफ्नो के अरे डाउनलोड चाहिँ कसरी गर्ने हैन, आफ्नो फाइलमा चाहिँ कसरी ल्याउने, यो त भयो, यो डाउनलोड भएको छैन, अहिलेसम्म डाउनलोड भएको छैन। यसलाई डाउनलोड चाहिँ कसरी गर्ने भन्ने कुरा हेर्दाखेरि यो फाइलमा जानुभयो भने यहाँ new, open, import, make copy सबै कुरा आउँछ। यहाँ डाउनलोड यहाँ आउँछ है। फाइलमा जाने बित्तिकै यहाँ डाउनलोड चाहिँ यो फाइलमा क्लिक गर्नुभयो भने हाम्रो डाउनलोड भन्ने अप्सन आउँछ। डाउनलोडमा क्लिक, यो डाउनलोडमा माउस राख्ने बित्तिकै यहाँ माइक्रोसफ्ट एक्सेलमा गर्ने कि वर्डमा गर्ने कि पिडिएफमा गर्ने भन्ने कुरा आउँछ। हामीले प्रायः एक्सेलमा गर्छौँ, सजिलो हुन्छ। त्यसपछि हामीले एक्सेलमा क्लिक गर्छौँ। एक्सेलमा क्लिक गर्ने बित्तिकै यहाँ डाउनलोड भएर चाहिँ आउँछ। ल हेर्न सक्नुहुन्छ यहाँ डाउनलोड सुरु भइसक्यो, यहाँ डाउनलोड पनि भइसक्यो। अब डाउनलोड भइसकेपछि यसलाई अब सिधै यहाँबाट खोल्न पनि मिल्छ हैन, अथवा फाइलमा गएर चाहिँ यहाँबाट सिधै खोल्न मिल्छ है, अथवा फाइलमा गएर पनि हेर्न सक्नुहुन्छ कतिको चाहिँ सही छ। यो हाम्रो डकुमेन्टको लागि राख्नको लागि मात्रै हो, न त्यहीँबाट सबै कुरा हेरे हुन्छ। यो भिडियो हजुरलाई केही गाह्रो होइन अथवा केही त्यस्तो हजुरलाई नबुझेको कुरा वर्ड आयो भने कृपया कमेन्ट गर्नुहोला अथवा केही सल्लाह सुझाव छ भने त्यो पनि दिनुहोला। यसपछि अर्को भिडियोमा चाहिँ योभन्दा झन् राम्रो स्पष्ट तरिकाले चाहिँ भिडियो लिएर आउने प्रयास गर्नेछु। हजुरको साथ सहयोग रह्यो भने पछि पनि राम्रो राम्रो भिडियो होइन, जानकारीमूलक भिडियोहरू पनि लिएर आउने प्रयास गर्नेछु। आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।